दर्शकवृन्द नमस्कार। लम्बेतान भाषण परम्परा बालेनको ब्रेक। निर्वाचनपछि कुशासनको सटर सधैँका लागि बन्द हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। दर्शकवृन्द, आलो पालो भाग लगाएर खाउँ भन्ने सोचले देश विकास हुँदैन, राष्ट्रिय सहमति आवश्यक छ, पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। धनगढीमा बालेनले सम्बोधन गरिरहँदा भिडले चस्मा खोल्न भनेपछि के भयो त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। बालकोटबाट 30,000 मत आउने अपेक्षा छ, महेश बस्नेतको भनाई। रुकुम पूर्वमा ढुक्क प्रचण्ड गाउँ गाउँमा डुल्दै भन्छन् भोट मागेको होइन, विजय उत्सव मनाए जस्तो लाग्छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसको 10 बुँदे प्रतिज्ञा पत्र सार्वजनिक के छ त 10 बुँदे प्रतिज्ञा पत्रमा आउनु यसमा सम्पूर्ण जानकारी। र निर्वाचनमा खटिएका सेना लिएर गएको बस भोजपुरमा दुर्घटना, 24 जना घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जनकपुर तिरौतिया गाछीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उद्घोष सभा गरेको ठ्याक्कै एक महिनापछि बुधबार नेपाली काङ्ग्रेसले प्रतिज्ञा सभा गर्यो। रासपाले गत माघ 5 गते जनकपुरमा उद्घोष सभा गरेर चुनावी अभियान सुरु गरेको थियो। रासपा वरिष्ठ नेता बालेन शाहले रासपाबाट पहिलो सम्बोधन त्यहाँ गरेका थिए। आफूलाई मधेसी छौरा बताउँदै मैथिली भाषामा उनले गरेको सम्बोधनले मधेसका नागरिकको मन जितेको पनि थियो। दर्शकवृन्द, माघ 6 गते झापा 5मा गएर प्रतिनिधि सभा सदस्य निर्वाचनलाई उम्मेद्वार दर्ता गरेका बालेनले देश दौडा सुरु गरे। माघ 5 गते रासपाले गरेको उद्घोष साथमा बालेनले करिब 10 मिनट मात्रै सम्बोधन गरेका थिए। त्यस दिन उनी अघि सम्बोधन गरेको उपाध्यक्ष स्वर्णिम वाग्ले र उनीभन्दा पछाडि सम्बोधन गरेका सभापति रवि लामिछानेको सम्बोधनमा त्यहाँ उपस्थित भएकाहरूको खासै चासो थिएन। बुधबार अर्को पनि एउटा संयोग जुर्यो। काङ्ग्रेसले तिरौतिया गाछीमा गरेको सभा र रासपाले धनगढीमा गरेको सभा सँगसँगै सुरु भयो। तर धनगढीको सभामा बालेन शाहले करिब 3 मिनट मात्रै सम्बोधन गरे। सुदूरपश्चिमलाई सुनजिक प्रदेश बनाउनु पर्यो, रासपा यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको, काम दिनुहोस् है बालेनको भनाइरहेको थियो। आफूलाई भोट नदिए पनि सुदूरपश्चिम भने बनाउने उनले बताए। तपाईँहरूले भोट दिनु भएन भने पनि रासपाले सुदूरपश्चिम बनाउँछ, हाम्रा उम्मेदवारलाई हाम्रो कामको लिस्ट दिनुहोस्, भोट नदिए पनि हुन्छ, काम दिनुहोस् उनले भने। सम्भवतः बालेनले छोटो सम्बोधनका कारण हुन सक्छ। सभापति रवि लामिछानेले पनि आफ्नो सम्बोधनलाई छोट्याएर त्यसो त सबैभन्दा लामो समयसम्म टेलिभिजनमा बोलेर गिनेज बुकमा नाम लेखाएका लामिछाने भाषण गर्नमा पनि माहिर मानिन्छन्। यसपालि भने छोटो भाषण गरेका लामिछाने पुराना दलको पछि नलाग्न आग्रह गरे। उनले आफू सस्याना समस्या होइन, देशकै समस्या समाधान गर्न आएको बताएका छन्। दर्शकवृन्द, बालेनबाटै सुरु भयो लम्बेतान भाषणको परम्परा ब्रेक। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको वर्तमान राजनीतिक अवस्थाप्रति टिप्पणी गर्दै अबको बाटो राष्ट्रिय सहमति हुनुपर्ने बताएका छन्। 75औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा बुधबार एक भिडियो सन्देश जारी गर्दै उनले हालको व्यवस्था र राजनीतिक नेतृत्वको कार्यशैलीप्रति असन्तुष्ट व्यक्त गरेका छन्। दर्शकवृन्द, पूर्व राजाले प्रजातान्त्रिक प्राप्तिका लागि राजा र जनता मिलेर गरेको 2007 सालको क्रान्तिको स्मरण गर्दै राष्ट्रपिता श्री 5 त्रिभुवन र सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। तर दशकौँदेखिको परिवर्तनले आम नागरिकको जीवनमा उल्लेखनीय सुधार ल्याउन नसकेको उनको ठम्याइरहेको छ। राजनीतिक नेतृत्वलाई लक्षित गर्दै पूर्व राजाले भनेका छन्, मुलुक यति बेला अस्वाभाविक छटपटीको भूमिमा फसेको छ। यस्तो दुःखद परिस्थितिमा आलो पालो भाग लगाएर खाउँ भन्ने सोचले होइन, सबै मिलेर काम गरौँ भन्ने कर्तव्य बोधले मात्र मुलुकलाई नयाँ गति दिन सकिन्छ। उनले अधिकार मात्र खोज्ने तर कर्तव्य नसोच्ने प्रवृत्तिका कारण देश इतिहासकै कठिन र दर्दनाक स्थितिमा पुगेको दावी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस प्रतिनिधि सभाको निर्वाचनका लागि आफ्नो प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ। बुधबार काङ्ग्रेस जनकपुर धामबाट 10 बुँदे घोषणापत्र सार्वजनिक गरेको पार्टी सभापति गगन कुमार थापा, उपसभापति एवं निर्वाचन परिचालन समितिका सभापति विश्वप्रकाश शर्मा, उपसभापति पुष्प भूषाल, मध्य प्रदेशका सभापति सहित अग्र नेताहरूको उपस्थितिमा प्रतिज्ञा पत्र सार्वजनिकरण गरेको छ। परिकल्पना लोकतान्त्रिक नेपाल हरेक नेपालको स्वतन्त्र पहिचान र स्वाभिमान सुरक्षित गरिने घोषणापत्रमा समेटिएको छ। कानुनको परिधिभित्र रही इच्छा अनुसार काम, पेसा, व्यवसाय गर्न स्वतन्त्रतापूर्वक जीवनयापन गर्न पाउने हरेक नागरिकको अधिकार सुनिश्चित गरिने घोषणापत्रमा उल्लेख गरिएको छ।
साथै दर्शकवृन्द, देश विदेश जहाँ भए पनि कुनै पनि नेपाली पहुँचको अभाव वा पहिचानको कारण अपमानित नहुने, वंश, जाति वा लिङ्गका आधारमा प्राप्त हुने विशेष अधिकार एवं जन्म भएको परिवार वा स्थानको आधारमा नागरिकको भाग्य निर्धारण हुने अवस्थाको अन्त्य हुने पनि काङ्ग्रेस घोषणापत्रमा लेखिएको छ। दर्शकवृन्द, यस्ता छन् काङ्ग्रेस 10 बुँदे विजन। सम्मानित भएर बाँच्न पाउने नेपाल, सपना देख्न सक्ने नेपाल, सम्पत्ति र रोजगार सिर्जनालाई प्रोत्साहन गर्ने नेपाल, पेटभरि खुवाउने देशलाई चिनाउने किसानको नेपाल, ओखती र ओत दिने नेपाल, छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपाल, बेथिति र हैरानी मुक्ति विधिको शासन भएको नेपाल, मौलिकतामा गर्व गर्ने आधुनिक नेपाल, विश्वले सम्मान गर्ने स्वाभिमानी नेपाल र समुन्नतिमा लम्कने नेपाल यस्ता रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भोजपुरबाट चुनावको मुखैमा आयो निकै दुःखदको खबर। दर्शकवृन्द, निर्वाचनमा खटिएका सेना लिएर गएको बस भोजपुरमा दुर्घटना भएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरका अनुसार बुधबार दिउँसो भोजपुर नगरपालिका 3 सेतीबर नजिकै बस दुर्घटना भएको हो। सेना बोकेको ना 4 ख 7317 नम्बरको बस दुर्घटना हुँदा 24 जना घाइते भएका छन्। घाइते 24 जना मध्ये 8 जनाले थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव तथा भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार महेश बस्नेत चुनाव घरदैलो अभियानमा उत्साहपूर्ण रूपमा भएर अघि बढेको बताएका छन्। बुधबार सूर्यविनायक नगरपालिका 3 स्थित बालकोटमा आयोजित घर दैलो कार्यक्रम बोल्दै उनले 3 दिनदेखि अभियान निरन्तर जारी रहेको र मतदाताबाट सकारात्मक प्रतिक्रिया पाएको बताएका छन्। उनले भने, हामीले सुरु गरेको घर दैलो अभियान उत्साहपूर्ण देखिएको छ। हामी जुन वडामा पुग्छौँ त्यहीका स्थानीय कार्यकर्तालाई परिचालन गरेका छौँ। अन्य दल जस्तो बाहिरबाट कार्यकर्ता ल्याएर कार्यक्रम गर्ने शैली हाम्रो छैन। बस्नेतले विगतमा बालकोट क्षेत्र एमालेका लागि कमजोर मान्ने गरेको उल्लेख गर्दै पछिल्लो समय विकास निर्माणका कामले पार्टीको प्रभाव बढेको दावी गरेका छन्। पहिले कमजोर ठानिएको क्षेत्रमा अहिले राम्रो उपस्थिति देखिएको छ। यसले निर्वाचन सकारात्मक परिणाम आउने सङ्केत दिएको छ, उनको भनाइरहेको छ। मतदाता आँकडा प्रस्तुत गर्दै उनले क्षेत्र नम्बर 2 मा 98,000 भन्दा बढी मतदाता रहेका बताएका छन्। करिब 70% मतदान हुने अनुमान छ। त्यसमा हामीले 41देखि 50% मत प्राप्त गर्ने लक्ष्य लिएका छौँ। कम्तीमा 30,000 मत आउने हाम्रो अपेक्षा छ, बस्नेतको भनाइरहेको छ। तर कसले मार्ला बाजी यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका सभापति पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्व गाउँको यात्रामा छन्। बुधबार उनी सिस्ने गाउँपालिका विभिन्न स्थानमा भेटघाट तथा अन्तर्क्रियामा व्यस्त रहे। उनले यस क्षेत्रलाई क्रान्तिको आधार भूमिबाट विकासको नमुना जिल्लामा रूपान्तरण गर्ने वचन पनि दिएका छन्। सिस्ने गाउँपालिका खुपिचार, खारा, भिङ, पोखरा, सिस्ने र धपेमा आयोजित कार्यक्रममा उनले जनयुद्धले स्मरण गरे। उनले रुकुम रोल्पा आफ्नो राजनीतिक कर्मथलो रहेको पनि बताएका छन्। रुकुम पूर्व मेरो लागि नयाँ ठाउँ होइन, म 41 वर्ष पहिला नै यहाँ आएको थिएँ। रुकुम रोल्पा मेरो नेतृत्वमा भएको जनयुद्धको आधार इलाका हो। यहीँबाट मैले क्रान्तिको नेतृत्व गरेको उनको भनाइरहेको छ। दर्शकवृन्द, संयोजक प्रचण्डले रुकुम पूर्वलाई आफ्नो अर्को कर्मथलोको रूपमा उल्लेख गर्दै यहाँ आउँदा नयाँ ऊर्जा प्राप्त भएको बताएका छन्। जनतासँग भेटघाटले उनले विजय उत्सवसँग तुलना गरेका छन्। कतै भव्य जुलुस छ, कतै पञ्चेबाजा बजेका छन्। मत माग्न होइन, विजय उत्सव मनाइरहेको जस्तो लागेको उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने निर्वाचनपछि कुशासन बेथितिको सटर सधैँका लागि बन्द हुने बताएका छन्। बुधबार धनगढीमा आयोजित रासपको परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै लामिछानेले जनताको अधिकार र मुद्दाले वर्षौंसम्म अल्झाएर कामका साथै अन्य कुशासन र बेथिको सटर सधैँका लागि बन्द हुने बताएका छन्। उनले फागुन 21 गते भोट हाल्ने मात्र नभई इतिहास लेख्ने दिन भएको उल्लेख गरे। जनताले अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा मात्र अक्षरमा उल्लेख युगको अन्त्य अब रासपाले गर्ने भन्दै लामिछानेले जनताको माग र अधिकारलाई पुरा गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द, जनताले भोट दिने जनतालाई नेताले बाचा गर्ने अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने अवस्था अब नेपालमा नचल्ने उनको भनाइरहेको छ। लामिछानेले देशको राजनीतिक आशा आकांक्षाले केन्द्रमा राखेर रासपा आएकोले देशको परिवर्तनका लागि सहभागी हुन आह्वान गरेका छन्। त्यस्तै रासपका वरिष्ठ नेता बालेन शाहले सुदूरपश्चिम भोट माग्न नभई काम माग्न आएको बताएका छन्। सुदूरपश्चिम जनताले आफूले मत नदिए पनि सुदूरपश्चिमलाई देशसँग जोडेरै छाड्ने बताएका छन्। उनले विपन्न गरिबले सहज रूपमा शिक्षा पाउनुपर्ने, विपन्न गरिबले स्वास्थ्य उपचार पाउनुपर्ने, 20 वर्षमा पनि नबन्ने बाटो 1.5 वर्षमा बन्नुपर्ने लगायत आफूहरूको एजेन्डा रहेको धारणा राखे। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गए काङ्ग्रेस, एमाले, माओवादी सहित सबै नेपाली जनता हिँड्ने बाटो बनाउने बालेन शाहको कडा भनाइरहेको छ।